तपाईँहरू देख्नु सक्नुहुनेछ गाइस यतापट्टि। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs. All vibe with good style, watch Love the Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। धेरै दिन बाद मैले भ्लग गरिरहेको छु, लगभग आफ्टर 10 days I'm vlogging. र किन 10 दिन बाद भ्लग गर्दैछु भने तपाईँहरूलाई यो भ्लगमा भन्ने छु, यत्रो दिन कहाँ थिएँ, के गरेँ, किन भ्लग गरिनँ भनेर। मनन लड्छ, पक्र त भाइलाई। अन्त प्रहलाद राम्ररी राख त दुईजनालाई त्यहाँ।
मनन हौ।
मनन। अन्त गाइस, किनकि प्रहलादहरू पनि मामा घरमा थियो, अन्त म यता एक्लै थिएँ। अन्त तपाईँहरूले म एक्लैको भ्लग रुचाउनु हुँदैन भनेर मैले भ्लग गरिनँ। प्लस अहिले सिजन लागेकोले गर्दाखेरि म टुरको टुरमा थिएँ। तपाईँहरू देख्नु सक्नुहुनेछ गाइस यतापट्टि
अची केही नहुनु अरे।
खतरो के खिलाडी are back guys. खतरो के खिलाडी Kairav and Pralap are back.
नरुँदो रहेछ त।
खोइ से हाई प्रलप, ऊपर से हाई, से हाई Kairav, से हाई, छिटो से हाई टु एभ्रीवान।
सो हेलो एभ्रिवान, तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु र तपाईहरुसँग फेरि यसरी बात गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ हैन। र तपाईहरुसँग म एउटा फेरि आज सानो प्रब्लम सेयर गर्नु मन पर्यो हैन। र त्यो प्रब्लम चाहिँ के हो भन्दा चाहिँ हामीलाई अब स्किन टाइप याद नहुँदाखेरि चाहिँ हामीले डिफ्रेन्ट प्रडक्टहरु युज गर्छौँ हैन। त्यही भएर चाहिँ हाम्रो स्किन चाहिँ एकदमै बिग्रिने चान्सेस हुन्छ, एकदमै हामीलाई एकदमै हार्मफुल हुन्छ त्यो प्रडक्टहरुले, जस्तै महँगो लाए पनि हैन। त्यसले गर्दा चाहिँ गाइस सधैँको जस्तो म तपाईहरुलाई भ्लगमा केयर स्किनको कुरा गर्दैछु र केयर स्किन चाहिँ एकदमै यो चाहिँ एआई जेनेरेटेड हो। र प्लस यो केयर स्किनमा चाहिँ के हुन्छ भने चाहिँ तपाईहरुको मन्थली डर्मेटोलोजिस्टले तपाईहरुलाई के डाइट प्लानहरु पनि सबै बताइदिनुहुन्छ हैन। मन्थली चेकअप भइबस्छ, तपाईहरुले एकखेप एप डाउनलोड गरेपछि तपाईहरुलाई नोटिफिकेसन आउँछ, के गर्नुपर्ने डाइट प्लानहरु सबै बताइदिनुहुन्छ डर्मेटोलोजिस्टले हैन। र अब यसमा चाहिँ के छ भने चाहिँ आफ्नै स्किन टाइपको प्रडक्ट बनेर आउँछ, एकदम प्रडक्टको मात्रै पैसा लाग्छ हैन। र यो चाहिँ के हो भन्दा चाहिँ फिमेललाई पनि लाग्छ, मेललाई पनि, दुवैजनालाई केयर स्किनको प्रडक्ट चाहिँ युज गर्दा हुन्छ तपाईहरुले हैन। यो हैन कि केटीलाई मात्रै चलाउनु, र यो चाहिँ केटाहरूले पनि चलाउनु सक्नुहुनेछ तपाईहरुले। सो गाइस, तपाईहरुले यो केयर स्किनमा चाहिँ के हुन्छ भने चाहिँ तपाईहरुले स्किन अब स्क्यान गरेपछि तपाईहरुको स्किनकै प्रडक्ट बनेर आउँछ हैन। र एकदम प्राइस पनि रिजनेबल छ, अरू जस्तो प्रडक्ट जस्तो एक्सपेन्सिभ छैन। तपाईहरुले एकदम अफोर्ड गर्नु सक्नुहुनेछ यो केयर स्किन चाहिँ, किनकि अब खर्च पनि एकदमै कम्ती हुनेछ तपाईहरुको है। र तपाईहरु पनि एकखेप युज गर्नुहोस्, म तपाईहरुलाई त्यही सजेसन गर्छु हैन। र तपाईहरुले if use गर्नुभयो भने हाम्रो कुपन कोड युज गर्नुहोस् LDB100, तपाईहरुले 100 रुपिस अफ पाउन सक्नुहुनेछ। र म यसको लिङ्क चाहिँ तपाईहरुलाई कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईहरुले त्यहाँ गएर एप डाउनलोड गर्न सक्नुहुनेछ र एकखेप चाहिँ तपाईहरु युज गर्नु सक्नुहुन्छ है। Thank you, bye bye.
यो मान्छे कहाँ गएको प्रलु?
खाले खुट्टै कुद्दो रहेछ।
उता जाँदैन।
धुस्रे मुस्रे भइरहेछ।
अन्तको गाइस बिजी थिएँ टुरहरूले गर्दा, त्यसले गर्दा पनि। So Pralap is back, Kairav is back in the vlog. अन्तको जिन्दगानी त्यस्तै चलिरहेछ। अस्ति धेरै दिन मैले भ्लग गरिनँ र हाम्रो फ्यामिली मेम्बर नयाँ पनि आएछ यहाँ। His name is Happy. Happy, Happy, welcome to home. Happy, खोइ Happy Maya, Happy Maya, Happy Maya, hello Happy. So यो चाहिँ हिजो खुसले लिएर आएको थियो ह्याप्पीलाई घरमा। काइरव ह्याप्पी, ए ह्याप्पी भन्दैछ। ह्याप्पी ह्याप्पी से फुपू, काइरव से फुपू। अन्तको धेरै दिन बाद भ्लग गर्दैछु गाइस। हो अलिक धुसे मुसे भइरहेको होला, टुर कुदेकोले साह्रै घर पनि बसेको छुइनँ, आजै बस्दैछु। आज एक दिन ग्याप गरेको ताकि फ्यामिलीलाई पनि टाइम दिउँ भनेर। र अब युक्सम टुरहरू आइरहेको छ मेरो, सो युक्सम गइन्छ। त्यो चाहिँ धेरै दिन बाद भ्लग गर्नुको कारण पनि तपाईँहरूलाई प्रलप र काइरवसँगै देखाउनु थियो है। So both are back finally and you guys can see उनीहरूको बदमासी यत्तिको छ।
कहाँ गएको हौ मान्छे चाहिँ, कहाँ जानु नि हौ? यो दुईटा नानी सम्हाल्नु चाहिँ सुपर हिरो हुनुपर्छ गाइस। ऊ यस्तो छ हो,
लडायो गमला अब।
एउटा यता कुदिन्छ, अर्को यता कुदिन्छ, साह्रो छ। स्पाइडरम्यानले पनि सक्दैन यो दुइटालाई हेर्नु चाहिँ। औ साथी उता फर्क्यौँ न। यहाँ घरमा सफाइ चलिरहेछ, आमाले स्टोर सफा गर्नु हुँदै रहेछ बिहान बिहान चट्टै गरेर। यहाँ हाम्रो बुनु ब्लग्स यहाँ हेरिदिनु पर्यो, बुनु ब्लग्स हुनुहुन्छ। धेरै दिन बाद तपाईँहरूले 10 दिन बाद मेरी प्यारी माया डल्ली देख्नुहुँदैछ।
हेलो एभ्रिवान, हाम्रो चाहिँ खाना
खाने टाइम भएको, मर्निङ मिल। अन्तको मेरी क्रिसमस टु एभ्री वान। आज क्रिसमस रहेछ है। देउसी भैलोमा हामी सँगै भैलो खेल्दा गिटार बजाइदिने साथीहरूलाई पनि मेरी क्रिसमस। मनमा नलिनु होला, जिस्केको हो। अन्त हाम्रो आज सब्जी पाकिसकेको छ यहाँ सिमरायो एन्ड मिक्स भेजमा चाहिँ आलु एन्ड बी। आलु त अब हमेसा जिन्दगीभरि आलु आलु हो, हर टाइम आलु होइन, हरेक घरमा। सायद आजको सबैजनाले कतिले आलुको सब्जी खानु भएको छ भने कमेन्ट गरिदिनुहोस् होला गाइस, को कोले चाहिँ आज आलुको सब्जी खानु भएको थियो भनेर। अन्त यहाँ हाम्रो दुईवटा भुल्टुङ चाहिँ खेलिरहेछ यहाँ। ए नो, मिलेर खेल्नु, मिलेर काइरब।
Oh no!
ए नो नो नो,
ह्याप्पी चढ्दैन बेडमा।
यो दुईटा। र हाम्रो दिन चाहिँ यसरी काट्छ गाइस, घरमा छ भने। आज छु घरमा, फेरि भोलि 26 एन्ड 27 म फेरि नाताङै जाँदैछु। Then 27 28 confirm त भएको छैन, maybe I'm going to Yuksom, I'm coming to Yuksom भनौँ न। त्यसले गर्दाखेरि गाइस अलिकति बियर गरिदिनुहोस् होला, यो सिजन टाइममा भ्लग साह्रै गर्नु पाइनँ। लास्ट टाइम पनि जब इनोभा थियो मसँग, म आफै इनोभा कुदाउँदा पनि त्यो टाइममा पुरै ग्याप भएको थियो, त्यसले गर्दाखेरि प्रायःले हेर्नु छोड्नु भएको थियो। योपालि पनि सिजन लागेकोले गर्दाखेरि चाहिँ साह्रै पर्छ जस्तो लागेको छ। आज चाहिँ घरमा बसेँ गाडी है, तपाईँहरूले मेरो गाडी पछाडि देख्नु सक्नुहुनेछ यहाँ Labda blogs rented cab ride with दाजु भनेर हो। अन्त त्यही छ ब्युटी पिपल, खानासाना खाएर आज दिनभरि मजाले बिताउँला है त तपाईँहरूसँग।
6.5 hours later.
अहिले चाहिँ लन्चमा अलिक छेउमा आउनुहोस्, अलिक छेउमा। आज चाहिँ लन्चमा I'm making veg chowmein, किनकि जो यहाँ मेरो पछाडि हुनुहुन्छ उहाँ हुनुहुन्छ भेजी मान्छे, त्यसले गर्दा भेज चाउमिन। लाइफमा first time I'm adding चाउमिनमा
नगर्नु न ल।
के पो लसुन टक्क हालिन्छ हो। अन्त त्यो चाउमिन खाँदै रहेछ, बनाउँदै रहेछ। अन्त अर्काले पकाएको हातको मलाई साह्रै मन नपर्ने, आफ्नै हातको मिठो लाग्ने गर्दा चाहिँ यहाँ भेज चाउमिन बनाउँदैछु हो। सबै पाराले यहाँ। अन्त यता आउनुहोस्, यता आउनुहोस्। यहाँ मेरो मामा कति दिन बाद देख्नुभयो होला भ्लगमा, हेलो गरिदिनु यहाँ। मेरी क्रिसमस भन्नु अलिक जोडले। यता बाबा पूजनीय मेरो बाबा हुनुहुन्छ, यता माताजी हुनुहुन्छ। मेरी क्रिसमस भन्नु।
यता चाहिँ लु कसरी भन्नुपर्छ?
यता मेरो पूजनीय सुपुत्र फिलहाल उहाँकै लागि म यता नाम दाम कमाएर पनि ड्राइभर लाइनपट्टि लागिरहेको छु, उहाँकै लागि है यो चाहिँ है। नाचिदिनु न प्रभु, खै नाचिदिनु। अन्त यता हाम्रो भावना, मेरो माइला गएको छोरा हो यो होइन।
माइला होइन साइला हो।
ए साइला, तेरो बाउ साइला हो। हरेक गाउँमा साइला हुन्छ, तर मेरो आफ्नै काका पनि साइला रहेछ भनेर अहिले याद पाएँ। अन्त यहाँ फेरि ह्याप्पी, हाम्रो नयाँ family member Happy guys, comment गरिदिनुहोस् होला ह्याप्पी के कस्तो लाग्यो।
अहिले पो याद पाएँ अरे हौ।
हुन त हाम्रो घरमा साह्रै फाप्दैन र भए पनि खास नाम चाहिँ मैले कान्छा राख्नु भनेको थिएँ, कसैले मानेन।
छि
गाइस कमेन्ट गर्नुहोस् होला ह्याप्पी मन पर्यो कि कान्छा, किनकि यसो बोलाउँदा पनि माया मजा लागोस् न, तल छ अरे के कान्छा यहाँ आइज भन्नु परोस् भन्ने खुसी। अब ह्याप्पी त्यो चाहिँ भन्नु म अप्ठ्यारो, ह्याप्पीलाई पनि त्यो भन्ने दिन आयो अब हाम्रोमा चाहिँ।
हाँसिदेऊ।
के हो यो तरिका चाहिँ? चिया पनि चम्चीबाट खाने हो?
Few inches later.
हाम्रो दिउँसोको लन्च गाइस मन्साको जस्तो लाग्यो मलाई यो। चट्टै पाराले नाल्दैन।
चम्ची छैन भाइ, मैले लगेँ स्कुलमा।
तपाईँले काइरब सोच्नु हुँदै होला, काइरब चाहिँ फिलहाल उसको सपनाको सहरमा सुतिरहेछ।
स्कुलमा लग्यो गएर।
कस्तो भएछ मनन टेस्ट?
कस्तो कस्तो ए त्यो के ल्यायो?
मनन, हाउस the test भन्न। रुइस त अन्त यति साह्रो मिठो। चाखेर भन न कस्तो लाग्यो।
मलाई चिया चाहिँ दियो भने ऊ पानीमा हालेर खाँदैछ।
होइन, मग मात्रै हो।
ए
चिउले हाम्रो छोरा पनि यहाँ आजभोलि यसरी सँगै खान्छ बसेर टक्कसँगले यहाँ
दादालाई पनि राखिदिनुपर्छ, त्यो दादालाई।
सुतिरहेछ। लु आसिङ कस्तो भयो भन्नु ल खाएर। ढोक्नु पर्दैन त्यति साह्रो। कस्तो भएछ?
एकदम दामी।
दामी। कति प्लेटमा हो भने कसरी प्लेट किन्थ्यो तपाईँ?
प्लेटमा होइन,
किनेर खानु भने कसरी खान्थ्यो है?
किनेर खानु पनि कतिको दाम लाउँथ्यो भन्नु न?
अब यो होटल होइन घर हो,
होटेल भएको भए चाहिँ कतिमा किन्थ्यो होला यतिलाई?
लु सपोज
पर्दैन।
50 रुपियाँ भन्नु,
है 50 रुपिस भनिदियो न।
50 रुपिस भन्नु।
ल नि 50 रुपिसमा।
अझ जबरजस्ती भनेर कहाँ हुन्छ?
मम्मीले कतिमा किन्थ्यो होला सपोज होटेलमा हो भने चाहिँ? यसो खाँदाखेरि टेस्टमा कतिको दाम हाल्ने खालको बनाएको छु?
अब त्यो त होटलमा त 100 रुपियाँ माग्यो भने दिनै पर्यो, 150 माग्यो भने दिनै पर्यो।
होइन, अब खाएर चाखेर चाहिँ तपाईँको अनुसारमा कति चाहिँ दिनु पर्ला छोराको यसलाई?
अब होटलमा त्यो त हुँदैन।
प्रणुलाई सोध, प्रणुलाई।
होइन, कति सपोज यहाँ होटेल सोध्थ्यो।
मलाई छैन चिया।
याद थियो तिमीलाई, त्यही भएर नसोधेको। अब यी कोही बिजी छ त्यहाँ पानी खानुमा।
मेरो हिसाबमा छ नि 10 रुपियाँ।
ला
त्यो ए खाएको निकाल, डल्लै मुखभित्रको निकाल।
पिरो खान्छ भनेर चाहिँ उता साइड लगाएर
Thank you बुनु। तै छ सेउडा सक्यो
मम्मी
ल त बिटु पिपल।
500।
चुप्प लागेर खान्छ।
यतिको चाहिँ हुनु पऱ्यो नि।